यही वैशाख 17 गतेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको नयाँ अधिवेशन वैशाख 10 गते स्थगन गर्ने निर्णय गरेको पृष्ठभूमिमा सरकारले अध्यादेश ल्याएपछि विवाद सुरु भएको हो। विपक्षी दलहरूको बैठकले सरकारले सिफारिस गरेका अध्यादेशहरू अस्वीकार गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह समेत गरेको छ। अध्यादेश ल्याउने सरकारको कदमको विरोधमा काङ्ग्रेस, एमाले, नेकपा र राप्रपा सहितका विपक्षी दल एक ठाउँमा उभिएका छन्। संसदको अधिवेशनलाई बेवास्ता गर्दै सरकारले अध्यादेश सिफारिस गरेको विपक्षी दलहरूको निष्कर्ष छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भने,
संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। 2. उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। 3. सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। 4. स्थगन गरिएको संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न जोरदार माग गर्दछौँ भनेर हामीले यतिवटा चारवटा बुँदामा हाम्रो चाहिँ कन्सर्नहरू व्यक्त गरेका छौँ।
रासोपा नेतृत्वको सरकारले संवैधानिक परिषद सम्बन्धी र समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता सम्बन्धी कानुन संशोधन लगायतका लागि अध्यादेश सिफारिस गरेपछि विरोध भएको हो। बुधबार मात्र थप 3वटा अध्यादेश सिफारिस गरिएको बताइएको छ। सरकारले व्यवस्थापिकाको क्षेत्रमाथि हस्तक्षेप गर्दै अध्यादेश ल्याएको अर्को विपक्षी दल एमाले संसदीय दलका नेता रामबहादुर थापाले बताए। उनले भने,
सदनलाई चाहिँ स्थगित गरेर चाहिँ यो अध्यादेश जारी गरिएको छ। किनभने सदन भनेको यो ऐन बनाउनको निम्ति सदनको मुख्य भूमिका भनेकै ऐन निर्माण गर्ने हो, ऐन कानुन बनाउने हो। चाहिँ सरकारले ऐन कानुन बनाउने होइन, सरकारले त ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने हो। त्यसकारण त्यो कार्यपालिका हो। चाहिँ त्यसकारण अहिले सरकारले जो कदम उठाएको छ यो ऐन निर्माण गर्ने, यो आफै नै व्यवस्थापिकाको अधिकार क्षेत्रलाई अतिक्रमण गरेर आफैले नै ऐन बनाउने ढङ्गले जो कदम उठाएको छ यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ, विरोध गरेका छौँ। हाम्रो यो विरोध जारी रहन्छ।
अध्यादेश सिफारिस गरिएपछि सत्तारुढ दल रासोपाकै केही सांसदले समेत सरकारी कदमको आलोचना गरेका छन्। अध्यादेशको सवालमा आफूहरूले देखाएको चासोलाई सरकारले सम्बोधन गरेर अघि बढ्नुपर्ने विपक्षी दलहरूको माग छ। काङ्ग्रेस नेता आङदेम्बेले भने,
ठुलो हुनुको दम्भ भन्दाखेरि पनि ठुलो हुनुको जति वृक्ष लाग्छ उति झुकिन्छ भन्छ नि, यसलाई उहाँहरूले कसरी महसुस गर्नुहुन्छ त्यही अनुसार आगामी दिनको कार्यक्रमहरू हामी तय गर्दै जान्छौँ। हिजो उहाँहरूले कसरी हेर्नुभयो, कसरी लिनुभयो या हिजो देखाएर जसरी अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ त्यो आफैमा बोल्नका निम्ति बोलिनेको कुरा हो भने यसको त कुनै अर्थ भएन। तर अहिलेको परिस्थिति अनुसार आफूलाई कसरी परिमार्जित गरेर नयाँ ढङ्गबाट नयाँ उमेरहरूले सोचेको जस्तो मुलुक बनाउने हो भने त्यही ढङ्गबाट जाने सङ्कल्प पनि गर्ने हो।
यसैबीच सत्तारुढ दल रासोपाले अध्यादेश लगायत विषयमा आन्तरिक छलफल गरेको छ। संसदीय प्रक्रियाबाट कानुन बनाउन लामो समय लाग्ने हुँदा अध्यादेश ल्याउनुको विकल्प नभएको रासोपाको भनाइ छ। सभापति रवि लामिछानेले भने,
जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र, राम्रो, असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्, त्यसकारणले यो गैर कानुनी पनि होइन।
सत्तारुढ दल रासोपाले संवैधानिक निकायमा पदपूर्ति र सहकारी पीडितको समस्या समाधानमा छिटो काम गर्न कानुनी प्रबन्धका लागि अध्यादेश ल्याइएको दावी समेत गरेको छ। आह्वान गरिसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याएको विषयले विवाद लम्ब्याउने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।